पाटन दरबार साइकल र्याली पाटन दरबारसम्म होइन?
फोन नलाइकन आउनुभयो, एकदम विशेष धन्यवाद है यहाँलाई।
उता पाटनतिर गाडी छिरेपछि यता के अरे।
बिस्तारै अगाडि बढ्दा बिस्तारै अगाडि बढ, अगाडि आयो।
टेम्पू सहितको लाइन हो यो।
त्यो सबभन्दा राम्रो बाइकमा उल्टो बसेर खिच्दाखेरि सबभन्दा राम्रो हुँदछ। अनि त्यो प्रोग्रामको भिडियोहरू बनाउनु हो।
अब म भरे बनाउनु व्रतको न मान्छे जाऊ पर्दैन।
10 रुपियाँ छ सर, बिल त हुन्थ्यो नि। पछाडि नहटी अगाडि नबसेर गाडी फेरि। त्यो स्पिकर त्यो भित्र आवाजै मिल्दैन, यता राख्नुपर्ने बरु त्यो स्पिकर उताको के माइकिङ चाहिँ यता बन्द।
भने।
मेरो सपनामा मात्रै हो, कसै कसैलाई भात मिठो लाग्छ।
कारबाहीको भागीदार बन्नुपर्ने हुन्छ। त्यसैले विष्णुमती नदी सफाईको अभियानमा सरिक हुनुहोला। बुधबारदेखि बालाजुबाट विष्णुमती नदी अभियान सुरु भइसकेको हुनेवाला छ र त्यसैको चेतना स्वरूप, त्यसैको सूचना प्रवाह स्वरूप आजको यो र्याली, यो प्रभात फेरी कार्यक्रम सुरु भइसकेको छ। कृपया विष्णुमती सरसफाई तथा आइडेन्टिटीका लागि पनि सामना गर्नु परिरहेको छ। महानगर स्वच्छ, सफा र लागि पर्नुपर्ने हुन्छ। तपाईँ हाम्रो साझा प्रयास हुनुपर्ने हुन्छ। त्यसैले कार्यक्रममा सहभागी भइदिनुहोस् भन्नका लागि बुधबारदेखि आयोजना हुने विष्णुमती नदी सफाई सार्वजनिक स्थलमा फोहोर फालेको पाइएको खण्डमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम तपाईँलाई कडाभन्दा कडा कारवाही हुने भयो भने तपाईँलाई कानुनले छुट दिने छैन र कारवाहीको भागीदार बन्नुपर्ने हुन्छ।
मैले मान्छे मासु कसरी खान्छ त्यस्तोसँग भनेर मान्छेले धन्न खान्छन् मोमो मासु है। हुन त मान्छे काट्यो नि यस्तै हुन्छ नि। यो क्यामेरामा यो बन्द पनि रेकर्ड हुने भए कति राम्रो हुन्थ्यो होला। यो पछि भिडियो हेर्दा बनाउने क्या।
फोहोर फालेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम तपाईँलाई कडाभन्दा कडा कारवाही गरिनेछ। सामाजिक अपराधीको रूपमा चित्रण गरेको छ। यस ऐन अन्तर्गत तपाईँलाई कडाभन्दा कडा कारवाही गरिनेछ। तपाईँ हाम्रो भूमिकाले यो भएको छ। कृपया आफूलाई असल नागरिक सार्वजनिक स्थलमा नजाओस्। विष्णुमती बागमतीहरू दुर्गन्धित भएर नबगुन्। हामीले विष्णुमती अभियान
उताको र्याली पुगिसक्यो क्या गाउन है,
काठमाडौँ महानगरपालिका, एनजिओ फ्रेक नेपाल, सोमा नेपाल र होप्स नेपालको संयुक्त आह्वानमा विष्णुमती सरसफाईको कार्यक्रम आयोजना गरिएको छ।
उता बरु गाडी भएन, उनीहरू सुस्तीको हेरे।
हामी यस स्थानमा पदयात्रा गर्दैछौँ र बालाजु पुलसम्मको यात्रा तय हो यो। र यो कार्यक्रम विशेषतः आउने बुधबारदेखि सूचना र सन्देश प्रवाह गर्न आयोजना गरिएको कार्यक्रम हो। र महानगरवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई हामी त्यस कार्यक्रममा सहभागी कर्मीहरू साझा पोसाकमा समेत यातायात गर्ने व्यवस्था महानगरले मिलाएको छ। यो सूचना तपाईँहरूलाई हामीले प्रवाह गर्दछौँ। तपाईँ आफू कारबाहीको भागीदार बन्नबाट जोगिनुहोला। हामी सबैको चाहना हुन्छ सफाई आफ्नो भूमिका निर्वाह गर्न सकेनौँ भने हामी दुर्भाग्यपूर्ण स्थितिमा रहन पर्ने हुन्छ। त्यसैले आउनुहोस्, आउने बुधबारदेखि सुरु हुने बुधबारदेखि हामी दुर्गन्धित छन्, नदीका भएर दुर्गन्धित छन् र त्यसलाई जोगाउन तपाईँ हाम्रो सबैको भूमिका चाहिन्छ। त्यसैले बन्द गर्नुहोला फोहोर फाल्ने कार्यक्रम, अन्यथा तपाईँले कारबाहीको भागीदार बन्नबाट बन्द गर्नु, अन्यथा कारबाहीको भागीदार बन्नै पर्ने हुन्छ। 500 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सकिन्छ, त्यसबाट जोगिनुहोला। र
धेरै निगरानी गर्नुपर्छ, कम निगरानीले पुग्दै पुग्दैन।
जाउँ जाउँ, तपाईँको सहभागिता जरुरी छ। कृपया महानगरवासी दिदीबहिनी तथा दाजुभाइहरू कार्यक्रममा सहभागी भइदिनु होला। हाम्रा नदीहरू अब कुरूप नहुन्। 21औं शताब्दी हो, विश्व धेरै अगाडि बढिसकेको छ, तर हामी घर छेउछाउमा फोहोर राखेर ढुक्क छौँ। अब पानी सुधारौँ, अन्यथा तपाईँले कारवाही भोग्नुपर्ने स्थिति छ र फोहोर मैला व्यवस्थापन ऐन 2068 को प्रभावकारी कार्यान्वयन सुरु भइसकेको छ। तपाईँले छुट पाउनुहुने छैन। तपाईँलाई आउनुहुन आफै सजग बनिदिनु होला। 10 गतेदेखि 16 गतेसम्म विष्णुमती नदी सफाई अभियान छ। बालाजु पुलबाट सुरु हुन्छ। 10 गतेदेखि 16 गतेसम्म पुलदेखि तारचल मार्गको पुल परोपकार पुलसम्म 15 गते, टेकु दोभानदेखि गणेशमान सिंह पथ अर्थात् कालीमाटी जाने पुलसम्म 16 गते यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो आह्वानलाई तपाईँले आत्मसात गर्नुपर्ने हुन्छ, कार्यक्रममा सहभागी हुनुपर्ने हुन्छ।
आफ्नो टोलमा फोहोर सङ्कलन गर्ने गाडी भोलि आउँदैछ। जानकारीका लागि आफ्नो आफ्नो वडा कार्यालयमा सम्पर्क राखौँ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग टेकु।
सफा राखौँ लौ, सफा राखौँ, स्वच्छ सफा हरा भरा हाम्रो सहर।
के तपाईलाई थाहा छ काठमाडौँ महानगर क्षेत्रभित्र जथाभावी फोहोर फाल्न निषेध गरिएको छ। त्यसैले तपाईको घरबाट उत्पादन हुने फोहोर महानगरपालिकाबाट फोहोर सङ्कलन गर्न आउने गाडीमा मात्र फाल्नुहोस्। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
सफा राखौँ लौ, सफा।
7 दिने कार्यक्रम 10 गतेदेखि 16 गतेसम्म विष्णुमती नदी सफाई कार्यक्रम छ।
माथि तपाईँले यहाँ माथि यहाँ त हल्लिँदैन क्या यो।
पानी पो क्या छैन गाडीमा,
तपाईँलाई चाहिन्छ भने के मात्र
त्यही भनेर थाहा थियो कसरी खोल्ने।
हेर्नुहुन्न फोहोरतिर घिन लाग्छ भात रुच्दैन, यस्तै कुरा गर्छन् त्यही त हजुर होला। बुधबार बालाजुबाट विष्णुमती सफाई सुरु हुँदैछ। यो नदी सफाईमा तपाईँको सहभागिताको खाँचो छ। हामी तपाईँलाई विनम्र अनुरोध गर्दछौँ। काठमाडौँ नेपालीको राजधानी यो हो मुटु। ठुल्ठुला महलहरू छन् करोड करोड खर्चका, चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गेका, ती चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गेका। तर छैन रति ध्यान सामाजिक काममा, धरती डामाडोला भो बिग्रियो वातावरण। सडक गल्ली महल पेटी फोहोरले दुर्गन्ध छन्, फोहोरले दुर्गन्ध छन्, के अनि गल्ती छ भन्ने सोचै छैन, लौ घमण्डले नै पूर्ण छ। पढ्या लेख्या छैन र को को भन्दा को काम छन्, पढ्या गर्छु काम साथीभाइ हातलो मिलाइदेऊ। आउनुहोस्, 10 गते बुधबारदेखि सुरु हुने विष्णुमती नदी सफाईमा सहभागी भइदिनुहोस्। यो तपाईँ
जथाभावी फोहोर फाल्नेलाई महानगरपालिकाले कारवाही गर्न सक्छ।
स्वच्छ सफा हरा भरा हाम्रो सहर,
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
हाम्रो नगर।
जाउँ जाउँ गुरु जाउँ।
विष्णुमती सरसफाई तथा जनचेतना अभिवृद्धिका लागि प्रभात फेरी कार्यक्रम सँगै हामी यहाँहरूको टोल आँगनमा आइपुगेका छौँ। यो विष्णुमती किनारको छेउछाउ सँगसँगै त्यसैले आदरणीय यस विष्णुमती खोला आसपासमा रहनुहुने स्थानीय व्यक्तित्वहरू,
बाटो पछि पछि रहेछ यता।
राष्ट्रिय सभागृहबाट लागेको छ। हामी भने विष्णुमती नदी सरसफाई तथा जनचेतना अभिवृद्धिका लागि प्रभात फेरी कार्यक्रमको साथ यहाँ आइपुगेका छौँ। यहाँहरूले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको श्रावण 10 गतेदेखि श्रावण 16 गतेसम्म विष्णुमती नदी सरसफाइका सहभागिता जनाई नदी स्वच्छ र सफा राख्न योगदान पुर्याइदिनु हुन अनुरोध गरिन्छ।
ठिक छ।
बनाएको छैन त्यो।
देवी प्रसाद आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण। त्यसै गरी काठमाडौँ महानगरपालिका वातावरण आसन ग्रहणको क्रममा स्वच्छ ऊर्जा नेपालका कार्यकारी निर्देशक मन्जित ढकालज्यूलाई म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। मन्जित ढकालज्यू। अध्यक्ष श्री देवी प्रसाद आचार्य तथा यस कार्यक्रम व्यवस्थापन समितिका सदस्य देवी प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
को बारेमा यति जानकारी दिए भने पुग्छ होला। यसको प्रोसिडर अलिकति मितिगत रूपमा मैले भन्दा हामी आगामी बुधबार यसको औपचारिक उद्घाटन गर्नेछौँ। आज सूचना, आज उद्घोष मात्रै हुनेछ भनेर र हामी यसको औपचारिक विष्णुमती नदीको सफाईको उद्घाटन चाहिँ हामी बुधबार गर्नेछौँ र त्यो प्रोग्राम हाम्रो नियमित बाँकी एक हप्तासम्म जारी हुनेछ। हामी लगभग 11-12वटा विष्णुमती नदी छेउछाउमा वातावरण सुधारका लागि काम गर्ने संस्थाहरू क्रियाशील छौँ। म सबैको नाम लिन चाहेन, तपाईँहरू सबैलाई ज्ञात छ। र यसमा खास गरी महानगरपालिकाले यसको अगुवाई गरेको छ। स्वामा नेपाल र एनजिओ फेक नेपालले यसको सहकारी सँगै सह आयोजना गरेको छ। हामी सम आयोजनामा यी कार्यक्रमहरू गर्न लागिरहेका छौँ। विशेष त यो नदी किनारामा बसोबास गर्नुहुने महानुभावहरू र नदी किनाराका क्षेत्रहरूलाई नै आफ्नो कार्यक्षेत्र बनाउनुहुने सङ्घ संस्थाका साथीहरू आफ्ना सबै कर्मचारीहरू प्रयोग गरेर यो एक हप्ता नयाँ ढङ्गले, परिणाममुखी ढङ्गले यो नदी सफाइमा योगदान गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। र अन्तमा यो कार्यक्रमको संयोजन गरिदिनु भएकोमा महानगरपालिकासित हामी आभारी हुँदै यो मेरो छोटो जानकारी अन्त गर्न चाहन्छु र अन्तमा सबै उपस्थित महानुभावहरूलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। उहाँले भने जस्तै आगामी बुधबार र योभन्दा अगाडि पनि विष्णुमती धेरैचोटि सरसफाइ गरिसकिएको छ र सफा काठमाडौँ हाम्रो काठमाडौँ अभियानमा पनि विष्णुमती सरसफाइ गरियो, तर ती कुराहरू त्यति प्रभावकारी भएका छन्। नेपालका अध्यक्ष बद्री पौडेलजी हामी बिचमा हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो भनाइको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभापतिज्यू, हामी विष्णुमती नदी सफाईको एउटा महान अभियानमा छौँ। सो अभियान अन्तर्गत आज हामीले एउटा प्रभातफेरी कार्यक्रमबाट यसलाई हिजोको कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरेका छौँ र यसलाई हामीले अघि साथीले भने जस्तै आगामी बुधबारदेखि एउटा एक हप्ते कार्यक्रमलाई निरन्तरता दिने क्रममा भित्र र बाहिर दुवै साइडबाट विष्णुमती नदी सफाई गर्ने एउटा अभियान छ। सो अभियानका लागि हामी केवल यहाँ उपस्थित महानुभावले मात्र यसलाई टेकओभर गर्न नसक्ला, त्यसैले त्यो सो अभियानमा यस किनारमा बस्ने सबै महानुभावहरूलाई जनचेतना कार्यक्रमको माध्यमबाट सहभागी गराउनु हुनको लागि म होम्स नेपालको तर्फबाट आफ्नो पनि पहल कदमी लिने र सबैले यसमा चाहिँ जनचेतना कार्यक्रमको लागि एउटा सूचना प्रवाह गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसको साथसाथै हामीले विगत 6 महिनादेखि एउटा यो अभियानलाई हाम्रो तर्फबाट एउटा पहल कदमी लिएका छौँ। सो क्रममा हामी अहिले बालाजु पुलसम्म पूर्ण रूपमा एउटा जनसमुदायको सहभागितामा सफा गर्ने अभियान अन्तर्गत त्यहाँसम्म एउटा सफाई कार्यक्रम हामीले लगभग 80% सम्पन्न गरिसकेका छौँ र बालाजु पुलदेखि तल अब हामीले टेकु दोभानसम्म यसै कार्यक्रमलाई निरन्तरता दिनु छ। सो क्रममा यहाँ मलाई लाग्छ हामीले प्रयोग गरेका जनसमुदाय पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई आगामी दिनमा पनि नगरपालिकाको कोअर्डिनेसन र यहाँ कामपा, एनजिओ स्वामा लगायतको जुन एउटा संयुक्त पहल कदमीमा जो कार्यक्रम हुँदैछ त्यसका लागि जनसमुदाय हामीले हिजोदेखि प्रयोग भइराखेका जनसमुदायलाई सहभागी भइदिनु हुनको लागि म यहीँबाट विनम्र अनुरोध गर्दछु। र यसको लागि हामीले एउटा अठोट गर्नु छ। विष्णुमती नदी मात्रै नभएर पुरा काठमाडौँ नगरपालिका सफा गर्नु छ। नदी सफा नभइकन, यो सांस्कृतिक धरोहर सफा नभइकन, यसको उद्गम स्थल सफा नभइकन अन्य क्षेत्रमा मात्र गएर सम्भव नहुने भएकाले यसको पहल कदमी आजदेखि सुरु गरौँ भन्दै मेरो सानो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
रहेका सम्पूर्ण बासिन्दाहरूलाई कार्यक्रमको बारेमा सूचना प्रवाह गर्नु पनि थियो। अब कार्यक्रमको क्रममा वातावरण संरक्षण कर्मचारी संस्था महासङ्घ नेपालका अध्यक्ष श्री टीकाराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2069को हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र भन्ने मूल नाराका साथ जुन 4बाट जो हामी कार्यक्रम गरिरहेका थियौँ त्यसकै समापन तथा सम्मान कार्यक्रममा उपस्थित छौँ। र खास गरी हामीले फोहोर मैला व्यवस्थापन तथा प्राविधिक सहयोग केन्द्रमा छलफल भएअनुसार काठमाडौँ उपत्यकाभित्रका सबै नगरपालिका, महानगरपालिकाको संयुक्त आह्वानमा हामीले जो जुन 4 गते एउटा बृहत प्रभात फेरी कार्यक्रम गऱ्यौँ र त्यही दिनबाट हामीले विश्व वातावरण दिवस 2069 मनाउने लक्ष्य राख्यौँ र एनजिओ फेक र स्वामाको जुन आह्वानमा जो जो संस्थाहरूले जुन एक दिन भए पनि आफ्नो कार्यक्षेत्रभित्र अत्यन्तै सफलतापूर्वक स्थानीय रूपमा स्थानीय क्लबहरू, स्कुल, स्थानीय टोल सुधार समिति, स्थानीय महानुभावहरूको जुन उपस्थितिमा जुन कार्यक्रमहरू गर्नुभएको छ, सर्वप्रथम उहाँहरूलाई म हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। किनभने हामी जो कार्यक्रम गरिरहन्छौँ त्यसले कार्यक्रम औपचारिक रूपमा गर्छौँ, तर खास गरी जनताको बिचमा पुगेर जनताकै तहमा पुगेर कार्यक्रम कम हुने गर्छन्। उहाँहरूको सहभागिता बेगर फोहोर मैला व्यवस्थापन हुन सक्दैन, वातावरणको संरक्षण हुन सक्दैन भन्ने एनजिओ फेकको धारणा रहेको छ। र हामी साह्रै फोहोर मैलाले दुर्गन्ध फैलायो, फोहोर मैलाले मात्रै वातावरण बिगारो भन्नेमा चिन्तित छौँ। हामी अहिले करिब 1.5 घन्टा टेकुको पुलबाट यहाँ हामी के अरे चाहिँ यो बालाजुको पुलसम्म आयौँ र त्यो बिचको बाटो हामीले हेऱ्यौँ। म जुत्ता लाएर आएको मान्छे, मेरो दुइटै जुत्ता हिला भए, गाडीमा तथा ट्र्याक्टरमा वा बाइकमा आउनेहरूको जुत्ता हिला भएन होला। त्यस कारणले हामीले फोहोर मैला मात्रै बिग्रियो अरू सप्रियो भनेर खासै के अरे चाहिँ उल्लास हुनुपर्ने अवस्था छैन। र विगतको वर्षभन्दा अहिले जुन यो 2-4 वर्ष अघि यो बिचमा धेरै सुधारहरू आइरहेको छ र अब यो फोहोर भन्ने चिज फालिने चिज होइन भनेर के अरे 2068 साल असार 1 गतेबाट जुन ऐन फोहोर मैला व्यवस्थापन ऐन पनि आएको छ र ऐनको कार्यान्वयनमा साह्रै कठिनाइ छ। काठमाडौँ महानगरपालिका धेरै लागेको छ यसमा, हामीले विगतमा भन्दा धेरै नै के अरे लागेको हामीले महसुस गरेका छौँ। किनभने काठमाडौँ महानगरपालिकाले जति अहिलेको जुन यो हल्ली खल्ली यो ऐनमा गरेको छ त्यति अरू नगरपालिकाले गरेको हामीले महसुस गरेका छैनौँ। र हामीले ललितपुरको महानगरपालिकाको कार्यकारी अधिकृत अघि त मैले देखेको थिएँ, अहिले यहाँ हुनुहुन्न। हामीले त्यहाँ भनेका पनि थियौँ फोहोर मैला व्यवस्थापनमा ललितपुरले खासै चासो देखाएन। त्यहाँको कार्यकारी अधिकृतले खै हामीलाई बोलाएर कहिले एउटा मिटिङ पनि गराउनु भएको छैन। जो निजी क्षेत्रले करिब 3000 मजदुर कर्मचारीहरू लिएर विभिन्न करिब 40% महानगर वा उपमहानगरपालिकाभित्रको फोहोर मैला व्यवस्थापन गर्दै आएको छ। तपाईँहरूले त्यसलाई एड्रेस गरेर खै कहाँनिर तपाईँले के एउटा छलफल गरेर राखेर के कहाँ समस्या हल गर्ने कुरातिर लाग्नु भने हामीले भन्यौँ पनि। त्यो जुन छानिएको चिज छ अर्ग्यानिक वेस्ट, त्यसलाई कम्पोस्टिङ गर्ने वा कुनै विधिद्वारा त्यसलाई के अरे चाहिँ प्रयोग गर्ने विधि कमजोर छ हामीमा। त्यति मात्रै गर्न सक्यौँ भने 60बाट 70% फोहोर सबै हाम्रो ऊर्जामा परिवर्तन हुन्छ। अरू करिब 20 देखि 25% फोहोर त हाम्रो के अरे चाहिँ पुनर्प्रयोग तुरुन्तै हुन्छ, आजको अहिलेको अहिले पैसा आउँछ भनेपछि फाल्ने फोहोर कम्तीमा 8, 10, 15, 12% मात्रै छ। तर यो सबै गफ मात्रै छ। हामीले धेरै प्र्याक्टिस पनि गरेका छौँ र त्यसका अब हामी कसरी अगाडि जाने, जुन हाम्रो अहिले यो वर्षको वातावरण दिवसले पनि एउटा एक किसिमको मार्ग हामीलाई के अरे क्लियर पारे जस्तो हामीलाई अनुभव भएको छ। किनभने योभन्दा अगाडि कसले कहाँ कसरी कार्यक्रम गर्थ्यो खासै थाहा हुँदैन थियो। निजी क्षेत्रले आफ्नो हिसाबले गर्थ्यो, नगरपालिकाले आफ्नो हिसाबले गर्थ्यो, अरू सरकारी के अरे चाहिँ निकायहरूले आफ्नो हिसाबले गर्थ्यो। तर अहिले हामी एक ठाउँमा आएर कम्तीमा के अरे वातावरण दिवस हामीले करिब 15 दिन निरन्तर कार्यक्रम गरेर 19वटा कार्यक्रम त हामीले विभिन्न सङ्घ संस्थाबाट के अरे चाहिँ गरेको हामीसँग के अरे चाहिँ भिजुअल छ, भिजुअल डकुमेन्ट्री छ। हाम्रो के अरे पत्रकार मित्रहरू उहाँहरू आज पनि भिजुअल डकुमेन्ट्री खिच्दै हुनुहुन्छ। यहाँहरूलाई हेर्न इच्छा भए त्यो यहाँहरूमा उपलब्ध हुन्छ। त्यो भएको कारणले गर्दा आज पनि दुईटा कार्यक्रम भएको हुनाले मान्छे अलिकति कम भएको देखियो, किनभने साइकल र्यालीमा पनि हामी आयोजक थियौँ, त्यो पनि करिब 150 भन्दा अनुरोध गर्दै मेरा केही शब्दहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मन्तव्यको लागि। पत्र र प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यसको सरले उद्घाटन मात्र गरिदिने र बाँकी काम चाहिँ आजको सरी यो प्रमाणपत्र जसको आयो उसको पहिला गर्ने गरी मिलाउनु भएछ साथीहरूले। सर्वप्रथम फोहोर मैला व्यवस्थापन सङ्घ स्वामा नेपालले चाहिँ यो कार्यक्रममा संयोजन गरी विशेष भूमिका निर्वाह गरेकोले यो प्रमाणपत्रको बेहोरा एकचोटि पढ्नुपर्छ। त्यसै गरी वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घ एनजिओ फेक नेपाल को कदर पत्र लिइदिनको हुनको लागि म अध्यक्ष टिकाराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसको बेहोरा पनि सोही रहेको छ। वातावरण प्रणालीका सञ्चालक गणेश उप्रेतीज्यूलाई म प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। गणेश उप्रेतीज्यू। गौरीशङ्कर सरसफाई अभियानका अध्यक्ष वा प्रतिनिधि गौरीशङ्कर सरसफाई अभियान।
उहाँ पनि हुनुहुन्छ।
स्वच्छ वातावरण अभियान नेपाल प्रणालीका सञ्चालक देवी प्रसाद घिमिरेज्यूलाई म प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौतम सरसफाई तथा A to Z home cleaning सर्भिसका सञ्चालकज्यूलाई म प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। गौतम सरसफाई। महिला वातावरण समूह ओएकका अध्यक्ष श्री अंजुल शाहज्यूलाई म प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। बानेश्वर महिला वातावरण प्रणालीका सञ्चालक दुर्गा देवी दुलालज्यूलाई म कदर पत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। वातावरण संरक्षण अभियान नेपाल एसिया नेपालका अध्यक्ष देवी प्रसाद घिमिरेज्यूलाई म यो प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्वर्गद्वारी सेनिटेसन प्रणालीका सञ्चालक बसन्त अधिकारीज्यूलाई म प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सृजनशील वातावरण संरक्षण केन्द्रका अध्यक्ष सहदेव राउतज्यूलाई म कदरपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री वेस्ट कन्सर्न प्रणालीका सञ्चालक सुलभ मोक्तानज्यूलाई म कदरपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। जनजागरुक सफा सुग्घर अभियानका उपाध्यक्ष नारद गिरीज्यूलाई म कदरपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल फुलबारी प्रदूषण नियन्त्रण केन्द्रका अध्यक्ष राजेश कटवाल अथवा प्रतिनिधि को हुनुहुन्छ प्रमाणपत्र लिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वातावरण संरक्षण अभियान इसिआईका प्रतिनिधि
त्यसपछि उहाँ आफै हुनुहुन्छ।
वातावरण संरक्षण केन्द्रका अध्यक्ष राजन बस्नेतज्यूलाई म कदरपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेप्से म्यापका अध्यक्ष श्री देवीप्रसाद आचार्यज्यूलाई म प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। परिवर्तन सेवा प्रणालीका प्रबन्ध सञ्चालक मित्र घिमिरेज्यूलाई म कदरपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
टाँकी प्रशंसा पत्र वितरणको कार्यक्रमलाई एकैछिन थापी राख्दै काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत श्री केदार अधिकारीज्यूलाई म आफ्नो भनाइको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
हामी जहिले पनि काम गर्दाखेरि समयको प्रेसरमा हुन्छौँ, उपलब्धि चाहिँ त्यति हुँदैन। अहिले फुर्सद पनि छैन भने जस्तो पनि काम चाहिँ त्यस्तै त्यस्तै छ। म छौँ र पहिलो चरणमा यसै वर्षदेखि हामी बाल्टी वितरण गर्दैछौँ। त्यो बाल्टी वितरणको चाहिँ कार्यक्रम हामी एउटा क्लस्टर वाइज रूपमा जाँदैछौँ। पहिलो क्लस्टर चाहिँ हामीले सायद अलिकति पूर्वपट्टि, काठमाडौँको पूर्व साइडपट्टि गर्छौँ होला। 2-3 महिनाभित्रमा हामी यो टेन्डर प्रक्रियाद्वारा घरमा दुईवटा बाल्टी दिन्छौँ। त्यो दुईवटा बाल्टीको आधारमा एउटा फोहोर छुट्टी, एउटा कुहिने फोहोर र नकुहिने फोहोरको आधारमा हामी यो कार्यक्रम लिएर आउँदैछौँ। त्यसका साथसाथै फोहोरमा शुल्क लगाउने कुराहरू पनि हामी निर्णय गरिसकेका छौँ अहिलेको परिषदबाट। अब फोहोरमा शुल्क लाग्छ, त्यसको नोटिस हामीले दिएपछि लाग्छ। त्यो नोटिस दिने अधिकार काठमाडौँ महानगरपालिकाको बोर्डलाई परिषदले दिइसकेको छ। र साथसाथै हामीले फोहोर व्यवस्थापनको लागि अब काठमाडौँमा निजी क्षेत्र समुदाय जो सक्षम हुनुहुन्छ उहाँहरूलाई हामी प्रतिस्पर्धाको माध्यमबाट दिन्छौँ। त्यो तयारी पनि गरिरहेका छौँ हामीले। त्यस आधारमा हामी एउटा नयाँ आयामका साथ फोहोर व्यवस्थापनमा लागिरहेका छौँ। र यतिले मात्रै पर्याप्त भएन भन्ने हामीलाई लागेको छ। त्यस कारणले अवेरनेस प्रोग्राम त आफ्नो ठाउँमा छँदैछ। अहिले काठमाडौँको दुईवटा नदीहरू, सबै नदीमा समस्या छ, तर प्रमुख दुईवटा नदीहरू बागमती र विष्णुमती चाहिँ हाम्रो लागि हाम्रो ऐतिहासिक धरोहर, हाम्रो आस्थासँग जोडिएको, हाम्रो चाहिँ मर्दाखेरि पनि ती लगेर चाहिँ हाम्रो अन्तिम संस्कार हुने ठाउँ, ती ठाउँहरू असाध्यै फोहोर भए र देशको राजधानी आज हामी 21औँ शताब्दीमा छौँ।
र त्यो निरन्तर गर्नका लागि फोहोर मैला व्यवस्थापन सङ्घ तयार रहेको र त्यस बमोजिम नगरपालिकालाई पनि तयारी रहिदिनु हुन र सम्बन्धित यो स्थानीय स्तरमा काम गर्ने सम्पूर्ण एनजिओहरूलाई यो समाज टोल सुधार समिति क्लबको हिसाबले सबैलाई संयोजनकारी भूमिका खेलिदिनु हुन आग्रह गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। व्यक्तित्व एनजिओ फेग नेपालका महासचिव श्री धनप्रसाद आचार्यज्यूलाई छोटो आफ्नो मन्तव्य 2 मिनटभित्र राखिदिनको लागि म हार्दिक अनुरोध।
विभिन्न टोल सुधार समितिका प्रतिनिधिज्यूहरू, सबै म हार्दिक स्वागत गर्न चाहन्छु। यो समयलाई ख्याल गर्दै म दुई तिनवटा कुरा मात्र राख्न चाहन्छु। सर्वप्रथम विकल्प के त त्यो कुरालाई पनि मध्यनजर राख्नुपर्छ र कारवाही गर्दैमा भन्ने हामीलाई लाग्छ। हामी यो दशौँ वर्षदेखि यो क्षेत्रमा क्रियाशील छौँ। हामी 10 वर्षदेखि एउटै टोलमा वातावरण दिवस सन्दर्भमा नेपाल सरकारबाट हाम्रो संस्था सम्मानित भएको छ। हामीले त्यसमा फोहोर मैला व्यवस्थापनमा अलिकति नयाँ ढङ्गले केही गर्नुपर्छ, यो फालिने वस्तुको रूपमा होइन स्रोतको रूपमा रूपान्तरण गर्ने प्रयास गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिका लगाएर गरेका छौँ। सानो एउटा कम्पोस्ट प्लान्ट गरेका छौँ। एउटा नमुना कार्यक्रम पनि त्यहाँ प्रहरीहरूलाई गर्मी महिनामा नमुना पनि देखाएका छौँ। सकिन्छ र यो गरेको छ। तिन कस्तो छ भने पुग्दैन। गरेका डस्टबिन आउने मान्छेलाई फेरि चाहिँ 100%। त्यस कारणले हामीले परिवर्तन गर्नुपर्छ भन्ने उपस्थित छौँ। हामीले हाम्रो थुप्रो छ भने त्यही थपिदिन्छ भने मात्र दिन्छौँ र हामीले त्यसलाई हटाउने कुनै पनि प्रयास धेरै परिवर्तन आफै आँटो सुरु गर्नुपर्छ। फोहोर स्रोतको रूपमा रूपान्तरण गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले अर्थात् अरू कुनै छैन। र अहिले जुन फोहोर मैला 68 हामी बिचमा आइसकेको छ र त्यो ऐनले प्रष्ट भनेको छ, फोहोर उत्पादकले फोहोरको पहिलो दायित्व लिनुपर्छ र फोहोर व्यवस्थापनमा लागेको खर्च उत्पादकले नै बेहोर्नुपर्ने प्रष्ट व्यवस्था छ। र मलाई जानकारी भएसम्म काठमाडौँ महानगरपालिकाले पनि फोहोर बापत भनेर कुनै पनि कर लिएको छैन र अन्य करहरूको आधारमै नगरपालिकाले फोहोर पनि उठाइदिनुपर्छ, घरमै आएर उठाइदिनुपर्छ, बैठकमै आएर उठाइदिनुपर्छ भन्ने बाध्यता छ जस्तो मलाई लाग्दैन। तर फोहोर व्यवस्थापनको मुख्य जिम्मेवार स्थानीय निकाय भएको हुनाले उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ र त्यसको लागि निजी क्षेत्रसँग सहकार्य गर्दै काठमाडौँ महानगरपालिकाले पनि केही कार्यक्रमहरू अगाडि गरिरहेको छ। अघि साथीहरूले कुरा उठाउनुभयो, जनशक्तिको पनि अभाव छ काठमाडौँ महानगरपालिकामा। हामी धेरै वर्षदेखि सहकार्य गरेको हिसाबले र हामी फोहोर मैलामा प्रत्येक व्यक्ति सचेत भयौँ र हामीले नै यसको उपयुक्त चाहिँ व्यवस्थापनको विकल्पमा सहभागी भयौँ भने सहर सफा गर्नमा त्यत्रो ठुलो समस्या छैन र फोहोर एउटा समस्या पनि होइन भन्ने हामीलाई लाग्छ। र मुख्य कुरा चाहिँ अघि पहिलोचोटि चाहिँ टोल सुधार समितिको उहाँको नाम बिर्सेँ मैले, उहाँले कुरा उठाउनु भएको थियो वेस्ट कन्सर्नले जुन कोटेश्वर क्षेत्रमा सर्भिस दिइरहेछ उहाँहरूलाई एउटा गाडी राख्ने ठाउँ समेत छैन। मुख्य समस्या चाहिँ त्यो हो। र हामीले स्थानीय स्तरमा प्रत्येक वडामा एउटा सामान्य अलिकति ठाउँ मात्र, यो हल जति ठाउँ मात्रै हुने हो भने पनि त्यो टोलको फोहोर त्यहीँ व्यवस्थापन गर्ने उपयुक्त मोडेल हामीसँग छ। त्यहाँ कुनै अन्तर्राष्ट्रिय सहयोग पनि चाहिँदैन, कुनै अन्तर्राष्ट्रिय टेक्निक पनि चाहिँदैन, कुनै केमिकल युज पनि हुँदैन। हाम्रो फोहोर 67% फोहोर कुहिने फोहोर हुन्छ, त्यसलाई सजिलै हामी मल बनाउन सक्छौँ। हामी धेरै जसो गाउँ पहाड पाखा पखेराबाटै यहाँ आएका छौँ, हामीलाई थाहा छ गाउँघरतिर गाईबस्तुको फोहोर एक ठाउँ थुपार्दैमा मल हुन्छ, आखिर कुरा त त्यही हो। तर यहाँ चाहिँ फोहोर के के नहो भनेर हामीले किन सोच्ने, त्यसलाई थुपार्ने ठाउँ एउटा मात्रै भइदियो भने त्यो समाधान हुन्छ। र 67%भन्दा बाहेक 22% जति फोहोर जुन कागज, प्लास्टिक, अरू धातु विभिन्न मेटेरियलहरू आउने गर्छ, त्यसलाई बिक्री गर्न सकिन्छ र आम्दानीको स्रोतको रूपमा राख्न सकिन्छ। र हामीले ल्यान्डफिल्डमा पुर्नै पर्ने फोहोर भनेको 10% मात्र हो। यदि हामीले घरमै छुट्याएनौँ भने र घरमा छुट्यायौँ भने त्यो पनि अझ घटेर जान्छ। त्यसैले हामी त्यतातिरै लाग्नुपर्छ र अहिलेको ऐनले पनि फोहोर घरबाटै छुट्याएर दिनुपर्छ, कम्तीमा दुईवटा भागमा कुहिने र नकुहिने दुईवटा पार्टमा छुट्याएर दिनुपर्छ भन्ने ऐनमै व्यवस्था गरेको छ। यदि त्यसो नगरे त्यो दण्डनीय हुनेछ भनेको छ। अब त्यसको कार्यान्वयनको कुराहरू त क्रमशः आउँछ होला। र हामीले यो अभियान संस्थागत रूपमा सुरु गर्नुभएको थियो र ती संस्थाहरूले गर्ने क्रियाकलापहरूमा हामीले फोहोर धेरै उत्पादन गर पैसा धेरै तिर भनेका छैनौँ, फोहोर कम गर पैसा कम तिर। यदि आधी फोहोर चाहिँ घरमै व्यवस्थापन गर्न सकिन्छ भने जुन महिनामा यहाँहरूले भुक्तानी गर्दै आउनुभएको शुल्क आधा मात्रै तिरे पुग्छ। त्यो हिसाबले हामीले फोहोरलाई स्रोतमा रूपान्तरण गर्न सक्यौँ र खर्च पनि घटाउन सक्यौँ। यो अभियानतिर सबैजना सहभागी हौँ र सुरुवात आफैबाट गरौँ भन्ने आह्वान गर्दै अतिथिज्यूहरूको समयलाई मध्यनजर राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
लगभग लगभग अन्तमा आइसकेका छौँ र आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका वातावरण व्यवस्थापन विभागका प्रमुख श्री शान्ताराम पोखरेलज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अर्थात् को उपलक्ष्यमा आयोजित यो वरिपरिको सफा राख्नलाई तल्लीन भएर यो कार्यक्रमलाई सरिक हुने हामी तपाईँ अतिथिज्यूहरू आयोजकप्रति आभार व्यक्त गर्दछु। साथै मैले एक दिन अगाडि दुई दिन पर्वको रूपमा यो अभियानलाई मनाएर वातावरण संरक्षण हुँदैन। विविध कारणले गर्दा विविध क्षेत्रमा चाहिँ सबै क्षेत्रका बुद्धिजीवीहरू यहीँ आएर बस्ने, सबैतिर सिकाउने, उच्च ओहदामा पुग्ने, सबै बसोबास गर्ने क्षेत्र सबैले जानेको छ। फोहोर गर्नुहुन्न भने सबैलाई थाहा छ। आफ्नो घर कम्पाउन्डभित्र साह्रै सफा राख्नुहुन्छ, तर ठ्याक्कै घरको गेट अगाडि फोहोर फालिदिनुहुन्छ। कस्तो हुँदो रहेछ भने कोही मान्छे निदाएको छ, त्यसलाई उठाउनु पर्यो भने अलिक ठुलो स्वरले बोलाइदियो भने उठ्नु हुँदो रहेछ, अथवा यसो कोट्याइदियो भने उठ्नु हुँदो रहेछ। तर जसले निधाएको बहाना गरेर उठ्न खोज्दैन त्यसलाई जतिसुकै चिमटे पनि उठ्नुहुन्न।
त्यसैले सबैलाई थाहा छ, तर गर्न हामी कोही तयार छैनौँ। यो कार्यक्रमले र एक दिनको कार्यक्रमले अथवा 21 दिनको कार्यक्रमले सहर सफा नै हुन्छ भनेको त होइन, तर यसले कमसेकम त्यस्ता प्रवृत्तिका व्यक्तिहरूलाई अलिकति सन्देश दिन्छ कि भन्ने हाम्रो अभिप्राय हो। पहिले गत वर्षभन्दा अगाडि फोहोरलाई साँच्चीकै फोहोर भनेको थियो, तर अहिले फोहोरलाई सम्पत्तिको रूपमा व्याख्या गरेको छ। हामीले जान्यौँ भने यो स्रोत पनि हो, सम्पत्ति पनि हो। खालि उहाँहरूलाई भन्न खोजेको चाहिँ फोहोर गर्नुहुन्न सबैलाई थाहा छ, बाटोमा फाल्नुहुन्न सबैलाई थाहा छ, तर उहाँलाई यो स्रोत हो, यसबाट आम्दानी हुन्छ भन्ने थाहा छैन कि भन्ने कुरो पनि हो। फोहोरलाई स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ, धेरैले गरिसक्नु भएको छ। हामीले विभिन्न ठाउँमा गएर उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरू, त्यस्ता घरहरू, त्यस्ता टोलहरूलाई हामीले सहयोग पनि गर्ने गरेका छौँ र सम्मान पनि गर्ने गरेका छौँ। अनि तात्कालीन ऐनले के भन्थ्यो भने फोहोर व्यवस्थापन गर्ने जिम्मा स्थानीय निकायको भन्थ्यो, कारवाही गर्ने भने के भन्दा कारवाही गर्न सक्नेछ भनेको थियो, कारवाही कसले गरिदिने थाहा छैन। सक्नेलाई हामी फेरि अघि भने जस्तो सक्ने काम कमजोरलाई कारवाही गर्थ्यौँ। म एउटा उदाहरण दिन्छु, सार्कको टाइम थियो भन्दा अघिल्लो वर्ष, अघिल्लो जतिखेर पनि फोहोर फाल्नुहुन्छ कसरी हो पनि दुइटैले दुइटैले ठगेका छौँ, दुइटैले गरेका छौँ, त्यस्तै हो। त्यसैले 34 करोड रुपियाँ लाग्छ यदि अहिले गर्न लागेको व्यवस्था र अघि साथीहरूले भने जस्तो घरबाट नै फोहोरलाई व्यवस्थापन गरियो भने, घरबाट नै फोहोरलाई छुट्याउन सक्यो भने अझ अर्को रमाइलो कुरा गर्छु म। हामीले के भनेको छ भने घरबाट फोहोर छुट्याउनु, दुईवटा भाँडामा राख्नुहोस्, कुहिने फोहोरलाई एउटा भाँडामा राख्नुहोस्, नकुहिने फोहोरलाई एउटा भाँडामा राख्नुहोस्। कुहिने फोहोर सकिन्छ भने घरमा व्यवस्थापन गर्नुहोस्, जान्नुहुन्न भने हामी सिकाउन आउँछौँ। तपाईँलाई कम्पोस्ट बिन बिनै किन्नुपर्छ भन्ने छैन, ठाउँ छ भने त्यो हामी त गाउँबाट आएका मान्छे पनि होला, यहाँको फोहोर मात्रै होइन होला, यहीँको फोहोरका मान्छेले पनि हिजो फोहोरलाई चाहिँ एउटा चोकमा सागामा राख्थे र कुहाएर मल बनाउँथे, त्यो मल बनाउन सकिन्छ कुहिने फोहोरलाई, त्यो भाँडै किन्नु पर्दैन, एउटा बक्सा कागजको बाक्लो कागजको बक्सा भए पनि हुन्छ, एउटा अर्को ड्रम भए पनि हुन्छ, कम्पोस्ट बिन भए पनि हुन्छ, अथवा इँटाले यसो छेकेर गरे पनि हुन्छ, खाल्डो खने पनि हुन्छ भनेको छौँ। त्यति गरौँ भनेर सिकाएको छु, तर त्यो भइराखेको छैन। अनि अब तर भन्ने के भने दुईवटा भाँडा छुट्याउनुहोस् न भन्दा 7 तला छ होला, उसको घरको मूल्य 5 करोड होला, भाडा लिएको होला 1.5 लाख 2 लाख रुपियाँ मासिक, बाल्टी दुईवटा महानगरपालिकाले दिनु पऱ्यो नि भन्ने के। अब भन्नुहोस् त्यो मान्छेले गर्छ कि गर्दैन? तपाईँ प्लास्टिकको 200 200 400 रुपियाँको बाल्टी त्यो एकपल्ट किनेपछि 3 महिना 6 महिना पुग्छ होला, त्यो 6 महिना पुग्ने बाल्टी किन्न चाहिँ महानगरले उपलब्ध गराइदिनुपर्छ, अनि मात्र गर्छौँ भन्ने जस्तो प्रवृत्ति के प्रवृत्ति हाम्रो प्रति लागेको बानी, अर्काको मुख ताक्ने बानी, त्यो बानीलाई हाम्रो हटाउने प्रयास हो। यो प्रयासमा यहाँहरूले अहिले जसरी गोविन्दजीले भन्नुभयो कारवाहीको कुरो गर्नुभयो, कारवाही पनि हामीले सुरुवात गरेको छौँ। अघि देवीजीले भन्नुभयो कारवाही गरेको सुनेको छैन भनेर, होइन है। फेरि तपाईँले सुन्नुभयो होला केही मान्छेलाई 16 फुटेमा चाहिँ 40 जना जति मान्छेलाई 16 फुटे प्रहरीले पक्रेर कारवाही गरायो, टिभीमा आयो, पेपरमा आयो। अहिले पनि हाम्रो वातावरण विभागबाट चाहिँ दैनिक 4 जना 5 जना मान्छेलाई कारवाही गर्दैछौँ, पेपरमा आएको छ। तर हामीले न्यूनतम एउटा मात्रै भाटभटेनी सुपर मार्केट त्यसलाई चाहिँ हामीले बढी गऱ्यौँ। किन गऱ्यौँ भने हाम्रो साथीहरू राति दिनभरि फोहोरमा काम गर्छन्, राति अनुगमन गएका छन्, 5-7 जना उसको उहाँका सेक्युरिटी छन्, आएर दुर्व्यवहार गर्न थाल्छ। त्यसपछि हाम्रो उहाँले उहाँका ट्रली जति सबै बोकेर ल्यायौँ, अनि उहाँ आउनु भएन, मैले सिडिओ कार्यालयमा चिठी लेख्छु भनेर जब समाचार पत्रमा आयो त्यसपछि उहाँ उपस्थित हुनुभयो। अनि उहाँलाई चाहिँ हामीले के गर्यौँ भने तपाईँलाई पहिलोपटक भए पनि 5000 भन्दा कम हुँदैन। तपाईँ जस्तो तपाईँले वातावरणमा संरक्षणमा मैले ठुलो योगदान गरेको छु भन्नुहुन्छ, तर तपाईँ हाम्रो मान्छेले आएर सम्झाउँदाखेरि त्यहाँ 500 रुपियाँ तिर्न छोडेर तपाईँले चाहिँ लखेट्न खोज्नुहुन्छ भने तपाईँलाई कारवाही गर्छौँ र 5000 5 रुपियाँ जरिमाना गऱ्यौँ। अन्यलाई हामीले 500 भन्दा गरेका छैनौँ, न्यूनतमबाट सुरु गरेका छौँ, पहिलोपटक 500 रुपियाँ छ। र अहिलेको ऐनले 500देखि 1 लाख रुपियाँसम्म जरिमाना र 3 महिना कैद तोक्न सक्ने अधिकार प्रत्यार्पण गरेको छ। हामीले 3 महिना त होइन, एक दिन एक दिन एक रात एक रात राखेको चाहिँ कमसेकम 55-60 जना मान्छे भइसक्नु होला। र त्यसमा चाहिँ हामीलाई नेपाल प्रहरीको पनि ठुलो सहयोग छ। अब अनुगमनको कुरो गर्दै भने मान्छेको कुरो गर्ने, मान्छे हामीले राख्दैनौँ, राखेका छैनौँ र हामी निजी क्षेत्रलाई प्रयोग गर्छौँ, टोल सुधार समितिसँग सहयोग लिन्छौँ, क्लबहरूसँग सहयोग लिन्छौँ, नेपाल प्रहरीसँग सहयोग लिन्छौँ, जिल्ला प्रशासन कार्यालयसँग सहयोग लिन्छौँ। मलाई थाहा छ यो विशेष सरसफाइ अभियानको बेलामा मुख्य सचिवज्यू हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, हामी गएको थियौँ र आइजी साहबलाई त्यस बखतमा हाम्रो मुख्य सचिवले के भन्नुभएको थियो भने तपाईँ यो फोहोर मैला जथाभावी गर्दा पनि मापासे जस्तै गरेर महानगरलाई सहयोग गर्नुहोस् र कारवाही गर्नुहोस् भन्नुभएको थियो। उहाँहरूले गर्छु भन्नुभएको छ। खालि हाम्रो कतिपय ठाउँमा कारवाही भइरहेको छ, सोलुखुन्डे भएको छ, अनामनगर भएको छ, कतिपय ठाउँमा भएको छ। जस्तो कमल पोखरीले आज एउटा माइकिङ सुरु गरेको छ। कमल पोखरी त्यसलाई वृत्त भन्छ कि परिसर भन्छ कि महाप्रभाग भन्छ, अहिले थाहा छैन, नामहरू अलि अल्मलियो छु म। त्यो प्रहरी, नेपाल प्रहरी काठमाडौँ महानगरपालिकाको 5वटा वडा मिलेर र त्यहाँ काम गर्ने निजी क्षेत्र, मैले साथीहरूलाई भनेको छु आफै समन्वय गरेर निजी क्षेत्र मिलेर आज एउटा हामी 5वटा वडामा माइकिङ गर्छौँ। 3 दिनपछि नेपाल प्रहरी समेत हामी संलग्न भएर हामी मोनिटरिङ गर्छौँ र कारवाही सुरु गर्छौँ। हामीले कारवाही चाहिँ सुरु गरिसकेका छौँ। र यो आजको कार्यक्रम भनेको हामी अब तपाईँ हामी मिलेर सहर सफा राखौँ, एकले अर्कोलाई गाली गर्ने वातावरण नबनाउँ र अनि त्यो विभागमा मात्र नभएर हामीले वडामा पनि अनुगमन बनाएका छौँ। वडा अनुगमन समिति छ, अघि भनिसक्नु उहाँले सरिताजीले, हामीले अनुगमन समिति गएर मान्छे पक्रिनुभन्दा पहिले हामीसँग सिटी भोलिन्टियर छन्, हामीसँग महिला स्वास्थ्य स्वयंसेविका छन्, उहाँहरूलाई प्रयोग गरेर हामी प्रत्येकका घरमा अझ निजी क्षेत्र हुन्छ, निजी क्षेत्रलाई पनि प्रयोग गर्नु पर्यो। सरिताजीलाई गोविन्दजीले भनेको कुरोमा हामी कार्यान्वयन गर्छौँ। र अर्को कुरो मैले आग्रह टोल सुधार समितिसँग आग्रह के भने उहाँ जानुभएको थियो, त्यो एकदम त्यत्काल तत्कालीन अवस्थामा अलिक व्यस्त पनि थियौँ, उहाँले बिरुवा वृक्षारोपणमा थियौँ, हामी धर्मराजजीले बिरुवा वृक्षारोपण ल्याएर रोप्नु हुन्थ्यो, जानुभएको थियो। अब सकेसम्म हाम्रो यो सन्देश भनेको चाहिँ घर मात्रै नबनाउनु सकिन्छ भने घर बनाउँदाखेरि सेफ्टी ट्याङ्की राख्नुहोस्, सिधै खोलामा ढल ननिकाल्नुहोस्। खोला प्रदूषितको कुरो गरिसक्नुभयो अघि नै, हिँड्न नसकिने कुरा हामीलाई त्यसले हामीलाई पनि नोक्सान गर्छ, हानि गर्छ, त्यसलाई कमसेकम सेफ्टी ट्याङ्कबाट राख्ने व्यवस्था गर्नुहोस्। त्यो हामीले नक्सा पास गर्दा पनि गर्ने गरेका छौँ, तर कार्यान्वयन भइरहेको छैन। अर्को कम्तीमा पनि ठाउँ भएसम्म सकेसम्म बढीभन्दा बढी, नसकेदेखि एउटा दुईवटा रुख चाहिँ घरको कम्पाउन्डमा सकिन्छ भने रोप्नुहोस्। यदि घर कम्पाउन्ड छैन भने छतमा लाउनुहोस्, गमला होला, छतमै पनि अहिले छतमा चाहिँ कृषि खेतीहरू हुन थालिसकेको छ। त्यस्तो प्रविधि पनि यदि ठाउँ छैन भने तपाईँलाई आवश्यक पर्छ जानकारी लिन सक्नुहुन्छ भने हामीसँग आउनुहोस्। हामीसँग आउन टाढा भयो भने वडामा समन्वय गर्नुहोस्। वडा र अझ वडाले निजी क्षेत्रहरूलाई पनि समन्वय गरेर निजी क्षेत्रले पनि यो खालको सेवाहरू हामी दिन्छौँ। अर्को प्रदूषितको कुरो छ। अर्को प्रदूषण पोलिथिनको कुरो गर्छौँ। थुप्रै प्रदूषण छ यहाँ, डस्ट पोल्युसन, भिजुअल पोल्युसन, अझ भने पोलिटिक्स पोल्युसन है। सबभन्दा त यो प्रदूषित भनेको राजनीति हो कि त्यो पनि छ। तर ती त्यतातिर नलागौँ। हामीले सक्ने कुरा मात्रै के गरौँ भने पोलिथिन प्रयोगमा हामी कमी गरौँ, प्रयोग गर्न नै पर्छ भने व्यवस्थित रूपले गरौँ र त्यो 20 माइक्रोन 30 माइक्रोनभन्दा कमको र कालो पोलिथिन त प्रयोगै नगरौँ भनेर हामीले भनेको छौँ। कालो पोलिथिनमा चाहिँ कार्सिनोजेनिक भन्ने एउटा केमिकल हुन्छ, त्यसले भोलि हामीलाई चिसो या तातो राख्यौँ भने त्यसले क्यान्सरको पनि सम्भावना बढाउँछ भन्ने सन्देशको लागि यो कार्यक्रम गरेको छु। आज यहाँ आएर यहाँले उपस्थित हुनुभयो, र्याली गर्नुभयो र टोल जसले त्यस्तो काम गर्छ उहाँहरूलाई सम्झाउनु पनि होला, बुझाउनु पनि होला, झकझकाउनु पनि होला। यस्ता कार्यक्रम सधैँ भइराखोस्, यस्ता कार्यक्रममा सहभागी हुने अवसर दिनुहुन्छ भन्ने आशा राख्दै मेरो आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
प्याकेट खानाबाट आउँछ, चक्लेट, अब विभिन्न चाउचाउहरू यावत कुराहरू आउँछन्। यिनीहरूको प्रमुख उपभोक्ताकर्ता भनेको स्कुलका बच्चाहरू हुन्। र अनि यिनीहरूलाई एउटा के हो भन्दाखेरि यो स्कुलमै गएर अलिकति सम्झायो भने एउटा हुन्छ कि जस्तो लाग्छ। अनि अर्को कुरो चाहिँ के हो भने जस्तो कम्पोस्ट बिनको कुरा गर्नुभयो, अस्तिको दिन हामीले चाहिँ यो मङ्सिरको आसपासमा हुन्छ एउटा निवेदन दिएको थियौँ, हामीलाई चाहिँ 10वटा कम्पोस्ट बिन चाहियो भनेर चाहिँ नगरपालिकालाई हामीले समितिबाट निर्णय गरेर दिएको थियौँ। र अनि भएपछि खबर आउँछ भन्यो, अनि त्यस पछाडि फागुनको कतिसम्म गयो कि माघसम्म गयो, त्यहाँबाट फलोअप सिद्धियो। अनि अस्ति जाँदाखेरि ए आछ लैजानुहोस् भन्ने कुरो भयो। अनि मैले भने 10वटा छ, अब 1500 हामीले तिर्नुपर्ने एउटा कम्पोस्ट बिन बराबर, र अनि तपाईँहरू ट्रान्सपोर्ट दिनुहोस्, म 10वटा पैसा ल्याएर जम्मा गरिदिन्छु, पैसा उठाएर अब समितिमा जम्मैले त राख्छन् भन्ने छैन सुरुमा, अब कतिले इच्छा हुन्छ कतिले हुँदैन, अब कतिसँग पैसा नहोला तत्काल, अब ज्ञानै छैन। अनि भन्दाखेरि के भने 30वटा पुर्यायो भने चाहिँ अब यो नगरपालिकाको फोहोर बोक्ने गाडीलाई भनिदिन्छु भन्ने खालको कुराहरू आयो। अनि तेस्रो कुरो चाहिँ के हो भने जस्तो चौकीबाट यतापट्टि आउँदाखेरि जुन त्यो अब बेलुकाखेरिको एरियामा चाहिँ जस्तो वातावरणसँग सम्बन्ध छ छैन अथवा पुलिससँग सम्बन्ध छ वडासँग सम्बन्ध छ, यो कुरो आफै गर्नु होला। कुरो के हो भने अब एउटा तरकारी व्यवस्था बन्छ र त्यसको सँगै फुटपाथ बस्छ। फुटपाथको चौडाइ लगभग 4 फिट होला अहिले चाहिँ त्यो बनाएको फुटपाथमा, त्यहाँनिर फुटपाथै बस्छ। अनि त्यस पछाडि ग्राहक जान्छ, त्यहाँ मोलमोलाई हुन्छ। र नेक्स्ट स्टेपमा के हुन्छ भने अब हामी अथवा सब जो कोही देशभरिका मान्छे हिँड्छन् यहाँ यो त्यो भन्ने भएन, र त्यहाँ हिँड्दाखेरि ठेलमठेल हुन्छ। र प्याकेट मार्ने कुरामा लगभग कोटेश्वर चाहिँ कति नम्बरमा आउँछ र के कारणले आउँछ होइन, यो वातावरणको कारणले आउँछ कि अथवा मान्छे धेरै भएर आउँछ कि अथवा फुटपाथको कारणले आउँछ कि अथवा के हो त? र अनि अब
कुरामा चाहिँ जस्तो म अस्ति सहित भेट्न गएको थिएँ, हामीलाई तपाईँहरू हामीले जस्तो कर कुरा गर्नुभयो, हामीले पिचको बापत छुट्टै कर छ, ग्राभल रोडको छुट्टै कर छ, घरको गल्लीको छुट्टै कर छ र हामीले पानीसँग ढलको पैसा पनि तिरेका छौँ। ढल हामी आफै सफा गरिरहेको छौँ अहिलेसम्म, यसो कुरा भएन। र मेन कुरा के भन्दाखेरि यो बाटो तपाईँहरू महिनामा अथवा 7 दिनमा एकजना दुईजना मान्छे दिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने यो हाइवे रे हेर्नुहोस् यहाँ कहाँ कहाँ हाइवे पर्छ, हाइवे चाहिँ ओडामा हो रे, ओडाकोले सफा गर्ने, अब भित्रको चाहिँ होइन। भनेपछि अब त्यस पछाडि मैले हाम्रो सुलभजीसँग कुरा गरेँ र हामीहरू जति पैसा ल्याएको छौँ 200 अब 1.75 त्यसकोबाट चाहिँ के हुन्छ अरे भन्दाखेरि उहाँलाई चाहिँ घरको फोहोर उठाउनेसम्म भ्याउँछ। घरको फोहोर उठाउँदाखेरि के हुन्छ भने हप्तामा एक दिन दुई दिन अथवा 3 दिन कहिलेकाहीँ अल्टरनेट आउँछ, कहिलेकाहीँ 14 दिनमा आउनुहुन्छ, त्यो के के प्राविधिक कारणहरू छन्। र त्यो उठाउने चाहिँ एउटा चाहिँ अब घरको फोहोरमा एउटा कम्पोस्ट बिन चाहिँ नगरपालिकाले नबान्ने अथवा किन्नलाई भनेर उत्प्रेरणा पनि छैन। दोस्रो कुरो अब त्यो बाटो बढार्ने कुरा जुन छ नि, भन्नुहोस् न, अब पिच घरले छुट्टै पैसा तिरेको छ, ग्राभलले छुट्टै पैसा तिरेको छ, सानो गल्लीले छुट्टै पैसा तिरेको छ भने पिचको बढी पैसा तिरेपछि त बाटो त कसले बढार्ने? एकछिन लागि।
ढलको कुरो पनि गरौँ है। ढलको पैसा, खानेपानीको पैसा दिँदा ढलको मर्मत पैसा छुट्टै तिर्छु भन्नुभएको छ, त्यो तपाईँले महानगरपालिकामा तिर्नु हुँदैन। हामी पनि झगडा गरेछौँ। ढल सफा गर्ने मात्रै ढल बनाउने काम पनि महानगरपालिकाले गर्छ, मर्मत गर्ने काम पनि महानगरपालिकाले गर्छ, सफा गर्ने काम पनि महानगरपालिकाले गर्छ। तर तपाईँले भन्नु होला खानेपानी संस्थान जसले ढल निकास संस्थान पनि भन्छ, त्यो संयुक्त हो, उसले न आजसम्म तपाईँलाई पानीको धारा दिन्छ, पानी दिन्छ, न ढल मद्दत गर्छ। आजसम्म भन्नु त कसैले यहाँ ढल निकास संस्थानले अहिले कहीँ ढल बनाएको देख्नुभएको छ? छैन नि। तर तिरियाको त्यहाँ छ, त्यसमा हाम्रो पनि विवाद भइरहेछ। पानीको पैसा त्यहाँ चाहिँ कस्तो अप्ठ्यारो छ भने धारा नआए पनि भोलि आउनु सक्छ कि भनेर अपेक्षा आशा राखेर पैसा तिर्न जानु पऱ्यो अर्को महिना पछि। अनि ढल पानीको पैसा तिर्न जाँदाखेरि, न्यूनतम पैसा तिर्न जाँदाखेरि अर्को ढलको पैसा हालिहाल्छ मर्मतको। त्यस्तो खालको वातावरण सिर्जना त्यसको छ। त्यस्तै खालको कर चाहिँ हामी एकीकृत करको कुरो गर्दैछौँ। त्यो अवस्था आए पनि सहिलो होला एउटा कुरो। अर्को कुरो मोक्तानजीलाई म भन्दैछु, हो कतिपय ठाउँमा त्यस्तो कुराहरू होला, कतिपय साथीहरू प्राइभेट साथीहरू के भन्छ भने होइन हामीले जहाँ काम गर्दैछौँ त्यहाँ तपाईँहरू नआइदिनुहोस्, हामी सडक पनि सफा गर्छौँ, ढल पनि सफा गर्छौँ, बाटो पनि सफा गर्छौँ, घरको फोहोर पनि उठाउँछौँ भन्नुहुन्छ। यदि निजी क्षेत्र हो भने आफ्नो क्षेत्रमा त्यो काम गर्नुपर्छ। मलाई यतिले पुग्दैन उतिले पुग्दैन भन्ने भन्दा पनि अहिले ट्यारिफ रेट पास हुँदैछ, हामी निजी क्षेत्रमा जाँदैछौँ, सबै ठाउँमा जान्न होला, केही क्षेत्रमा जान्छौँ होला, गएको ठाउँमा उहाँहरूले त्यो गर्नुपर्छ। मोक्तानजीले त्यसो भनेको भने त्यो भन्न पाउनुहुन्न आफ्नो क्षेत्रमा है। अर्को कुरो सविताजीले हाइवे भन्नु होला, हाइवे भ्याएर अर्कोतिर गल्लीतिर दिउँसो गराउँदा पनि हुन्छ। त्यो हामीले मलाई पनि अस्ति एकपटक यहाँ महादेव स्थान छिर्ने ठाउँमा चाहिँ एकजना मेरो नाताहरू हुन्छ, उहाँले भन्नुभयो थियो हाम्रो बाटोमा आउँदैन।
कन्सर्न प्रालीका अध्यक्ष श्री मानध्वज मोक्तानज्यूलाई यस कार्यक्रमलाई विधिवत रूपमा बिट मार्न अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता श्याम राउत यहाँबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, स्वामाका कार्यवाहक सभापतिज्यू र एनजिओ फेकका महासचिवज्यू, वडा सचिवज्यू र अन्य उपस्थित आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रम 2012 को वातावरण विश्व वातावरण दिवसको सिलसिलामा जनचेतनामूलक कार्यक्रम सुरु भइरहेछ। फोहोर मैला व्यवस्थापन पनि एउटा वातावरणसँग सम्बन्धित कुरा हो। फोहोर मैलाको कुरा धेरै गर्न चाहन्न म, धेरै साथीहरूले गरिसक्नुभयो। हामी फोहोर मैलामै संलग्न हुने सङ्घ संस्थाले वातावरण सम्बन्धी पनि चासो दिनुपर्छ भन्ने मेरो एकदम ठोस एउटा जिज्ञासा छ। त्यो के भने अहिले विश्व वातावरण दिवस, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ र जलवायु परिवर्तन जस्ता जटिल समस्याहरू हाम्रो टाउकोमा आइपुगेको छ। त्यसै सिलसिलामा यो वर्ल्ड इन्भाइरोमेन्ट डेको वास्तवमा एउटा नारा स्लोगन पनि एउटा दीर्घकालीन छ। वास्तवमा हरियाली भएन भने हामी बाँच्दैनौँ, न व्यवसाय हुन्छ, न बिजनेस हुन्छ, न हामी बाँच्न सक्छौँ। त्यसकारण यसपालिको नारा पनि एकदमै गहिरो नारा छ, green economy doesn't include you भन्ने, हरित अर्थतन्त्र तथा दिगो विकासको मूल मन्त्र। वास्तवमा हरियालीलाई हामीले ध्यान दिनुपर्छ। मैले यो कोटेश्वरमा फोहोर मैला काम सुरु गर्दा अघि हाम्रो गोविन्द सरले भन्नुभयो जस्तै यो दुईटा नदी छ। कोटेश्वरवासीहरू वास्तवमा गर्व गर्नुपर्छ। पूर्वतिर मनारा र पश्चिमतिर बागमती।
यो दुईटा नदीलाई हरियाली बनाउनुपर्छ हामी कोटेश्वरवासीहरूले, र सडक सडकमा टोल टोलमा रुख रोप्नुपर्छ। अब त्यसरी गरिएनौँ भने हामी केही वर्षमा हाम्रो अब नातानातिहरू, हाम्रो आउने जेनेरेसनहरू सास पनि फेर्नु नपाएर हेप्याक भएर मर्ने अवस्थाको सिर्जना आइसकेको छ। अहिले नेपालमै उदाहरणको लागि वातावरणको कुरा गर्ने हो भने आप्पा शेर्पाले एक वर्ष अगाडि सागरमाथामा चट्टान देखे। भर्खरै एक डेढ महिना अगाडि सिटीमा बाढी आयो, जुन बाढी नआउने टाइममा बाढी आयो, हिउँ पग्लिरहेको छ। अहिले तपाईँहरूले अब कतिको जानकारी राख्नुभएको छ, अहिले 45-46वटा हाम्रो हिमतालहरू फुट्ने अवस्थामा छ। छो रोल्पा ताल भन्नेमा अहिले चाहिँ अर्ली वार्निङहरू चाहिँ पहिला सूचना दिने चाहिँ मिसिनहरू जडान भइरहेको छ। स्थिति त्यस्तो भइरहेको छ। वातावरणको सिलसिलामा हाम्रो विभागका प्रमुख सरले भन्नुभयो, वास्तवमा धुलो प्रदूषण, हर्नको प्रदूषण, कति प्रदूषण छ, प्रदूषण छ। कोटेश्वरमा मात्रै 12-13 वर्ष अगाडि होला हामीले चाहिँ धुलो प्रदूषणको चाहिँ जाँच गरेको थियौँ। जापानिज टोली थियो, केही मित्रहरू थियो, सबै अमेरिकातिर लागिसक्यो। अहिले मलाई लाग्छ प्राइभेटमा अथवा कुनै सङ्घ संस्थाहरू यो धुलो प्रदूषणहरू जाँच्ने अहिले छैन होला यहाँ काठमाडौँमा। यदि छ भने पनि म बुटोलमा 6-7 महिना भएको मलाई थाहा भएन। यो काम पनि वास्तवमा फोहोर मैलासँग संलग्न भएका सङ्घ संस्थाले गर्नुपर्छ भन्ने एकदम जिकिर गर्दछु म। किनभने 12 वर्ष अगाडि कुरा हो, यो कोटेश्वर चोकको मात्रै एयर पोल्युसन लिँदाखेरि वर्ल्ड यो डब्लुएचओले निर्धारण गरेको भन्दा 200 गुणा बढी थियो। त्यति बेला नै त्यो जापानको एक्सपर्टले के भविष्यवाणी गरेको थियो भने अबको 15 वर्षमा अहिलेको बच्चाहरूले सास फेर्नु सक्दैन, दमको रोग लाग्छ भन्ने थियो। र म अब यहाँ वास्तवमा धेरै उपस्थित हुनुपर्ने, अब विभिन्न कारणले हुन सकेन होला। हाम्रो वडावासीहरू केही हाम्रो क्लबका आदरणीय उहाँहरूलाई मात्रै देख्छु, यो आफैलाई भन्नु सरह हो। तर के भने वातावरण सम्बन्धीमा अति नै चनाखो, अति नै चेतनशील हुनु आवश्यक छ। र त्यो कुरो फोहोर मैला व्यवस्थापनसँग पनि अवस्थित छ। र काठमाडौँ महानगरपालिकालाई म बुटोलमा बस्ने नाताले एकदमै धन्यवाद दिन चाहन्छु। म बुटोलमा यहीसँग सम्बन्धित काम गर्ने हुनाले यहाँको कारबाहीले त्यहाँ पनि एउटा प्रोत्साहन मिलेको छ। उहाँ भाटभटेनीमा 3-4 जना मान्छे पक्रेको पत्रिका पाएँ मैले, उहाँ चित्र सरको नाम पढेँ, मैले तुरुन्तै चित्र सरलाई फोन गरेर धन्यवाद दिएँ। र काठमाडौँले गरेको काम वास्तवमा काठमाडौँ महानगरपालिकाले गरेको काम नेपालको तमाम नगरपालिकाहरूमा यसको प्रभाव चाहिँ परेको छ। र वास्तवमा उहाँ गोविन्द सरले भन्नुभएको कुरो मलाई एउटा साह्रै घत लाग्यो। हामीले नियमहरूलाई कार्यान्वयन गर्न नसकेको मात्रै हो, तर त्यो कुरो हामीले त्यो निकायलाई मात्रै पनि किन हामी आफैले पनि त्यसलाई चाहिँ लागू गर्ने अवस्थामा जानुपर्ने हुन्छ। अब हामीले 2055को स्वायत्त शासन र 2068 फोहोर मैला व्यवस्थापन अनुसार अघि सरहरूले भनिसक्नुभयो 5000देखि 1 लाखसम्मको जरिमाना, जेलको प्रावधानहरू छ। त्यसलाई कडाइका साथ गर्दाखेरि वास्तवमा फोहोर मैला व्यवस्थापन चाहिँ दिगो रूपमा व्यवस्थापन होला भन्ने म आशा गर्दछु। र यति भन्दै आजको कार्यक्रम यही समाप्त भएको पनि घोषणा गर्दछु। धन्यवाद।
अब हाम्रो यो।
हाम्रो ग्राफर सरलाई पनि पालो दिउँ है, उहाँ चाहिँ देख्नुभयो, उहाँलाई पनि पालो दिउँ।
ल तिमी जाऊ ल। बाङ्गो भयो क्यामेरा, धेरै बाङ्गो छ। कट गर, कट गर। बाङ्गो भयो क्यामेरा, धेरै बाङ्गो छ। कट गर, कट गर।